यो विनियोजित विधेयकका प्राथमिकता र सिद्धान्तबारे छलफल हामी गरिरहेका छौँ। मन्त्रीजीको इच्छा आकाङ्क्षा त पक्कै छ नै, गर्नुहुन्छ नै, तर पर हाम्रो कर्मचारी तन्त्रले सबै बन्द गरिसक्यो। मान्यज्यूहरूले आज राखेका भनाइलाई बजेट पछिको भनाइ पनि यही स्तरमा सुन्न म चाहन्छु, म त्यो लालायित छु। म केही सुझावहरू यहाँ राख्न चाहन्छु। बजेटलाई एउटा आम्दानी खर्चको फाँटवारी मात्र नभएर हामीले एउटा देशको समृद्धिको, सामाजिक न्यायको र असमानताको खाडलबाट उक्सिन नसकेका जनतालाई माथि ल्याउने एउटा हाम्रो उद्देश्यमूलक दस्तावेजको रूपमा यो प्रस्तुत हुनेछ भन्ने मैले विश्वास गर्न चाहन्छु। बजेट बनाउँदै गर्दा जनअपेक्षा पुरा गर्ने स्रोत आज हामीसित छैन। म अर्थमन्त्रीलाई सुरुमै के सुझाव दिन चाहन्छु भने त्यो स्रोत कहाँबाट ल्याउने? आज 65% बजेटको 65% चालु खर्चमा जाने गरेको छ, 17% मात्रै पुँजीगत खर्च हो, त्यो पनि खर्च हुँदैन। त्यसकारण त्यो 65लाई 35मा झार्ने गरी ल्याउनुहोस्, हाम्रो समर्थन हुनेछ। त्यसको लागि संरचनागत पुनर्संरचना हो। सायद राजनैतिक र प्रशासनिक क्षेत्रको हाम्रो आजको खर्च घटाउनुपर्छ, त्यसबाट मात्रै तपाईँ बजेट बनाउन सक्नुहोला। अन्यथा 10 खरबको वरिपरि मात्रै आउँदैछ अहिलेको मतलब राजस्व, अरू तानतुन गरेर 2-4 खर्ब तपाईँ थप्नुहोला, त्यसपछि बन्छ कसरी? त्यस कारणले आर्थिक पुनर्संरचना, आज देशलाई चाहिएको आर्थिक पुनर्संरचना हो। यो आर्थिक पुनर्संरचनाको लागि राष्ट्रिय बहस, राष्ट्रिय सहमति यस क्षेत्रमा आवश्यक छ भन्ने कुरा मैले नीति कार्यक्रमको सन्दर्भमा राखेको छु। त्यसकारण यो एकदमै महत्त्वपूर्ण कुरा हो। त्यतातिर अर्थमन्त्रीको म ध्यान आकर्षण गराउन चाहन्छु। र विनियोजित जो बजेट छ, बजेटबाट परिणाम हासिल गर्नका लागि संरचनागत सुधार नभए नै हामी समस्या छौँ, निरन्तर त्यही समस्या हो हाम्रो, अहिले पनि हुने त्यही हो। त्यस कारणले यो संरचनागत सुधारको कुरामा कडाभन्दा कडा हुनुहोस्। दुई तिहाईको सरकार छ, तपाईँहरूले गर्नुभयो भने हाम्रो पनि समर्थन हुनेछ त्यसमा, त्यो कुरा पनि म यहाँ राख्न चाहन्छु। र अर्को सुरुमै भनिहालौँ, भूकम्पमा अहिलेसम्म बजेट छुट्टिएको भूकम्पको शीर्षकमा छैन भन्ने मैले मन्त्रालयबाट जानकारी पाइरहेको छु, त्यसो नगरियोस्। भूकम्पको पुनर्निर्माणको लागि सबै क्षेत्रको बजेट छुट्याइयोस्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जो अधिकार हुँदाहुँदै पनि आज जनतामा एउटा निराशा छ। किन निराशा छ भन्दा जनजीविकाका सवालहरूमा मुख्य गरी शिक्षा, स्वास्थ्य र रोजगारीमा सुधार हुन सकेन। अरू भौतिक पूर्वाधारमा भए पनि यो क्षेत्र सुधार हुन नसक्दाको निराशा हो। यो निराशालाई चिर्ने गरी अगाडि बढ्नुहोस्। शिक्षा क्षेत्रमा सुधार गर्नका लागि धेरै कुरा अहिले तपाईँ नसक्नुहोला, एउटा कुरा चाहिँ गर्नुहोस्। विगतमा पनि हामीले कार्यक्रममा आएकै थियो र आज पनि म के भन्न चाहन्छु भने डिजिटल माध्यमबाट पठन पाठनको अवस्था सिर्जना गर्दा शिक्षकको दरबन्दी पनि को समस्या पनि हल हुनेछ र सँगसँगै यो दोहोरो शिक्षा प्रणाली पनि अन्त्य हुनेछ। यतातिर ध्यान पुर्याउन म अनुरोध गर्न चाहन्छु। स्वास्थ्य क्षेत्रमा बिमा वृद्धि गरौँ र गरिबहरूको, दलितहरूको बिमालाई हामीले राज्यबाट गर्ने, सरकारबाट गर्ने गरी हामीले गऱ्यौँ भने यसको समस्या समाधान एक ढङ्गले हुन सक्छ। साथै प्रदेशमा एक एक कम्तीमा एक एक लाखलाई ट्रेनिङ दिने गरी आजको इनोभेसन, आजको अब IT क्षेत्रमा ट्रेनिङ दिएर उनीहरूलाई रोजगारी बनाउन सकिन्छ। 12 कक्षा पढेकाहरूलाई आज विदेश जाने होइन, यहाँ राख्न सकिन्छ। त्यस कारणले त्यो एउटा ट्रेनिङ सेन्टर बनाएर तिनलाई IT training दिएर रोजगारी सृष्टि गर्नेतिर हामी सोचौँ। कृषि क्षेत्रमा उत्पादन वृद्धि गर्ने, रोजगारी सृष्टि गर्ने महत्त्वपूर्ण क्षेत्र भएको हुनाले त्यसलाई बाँझो जमिन स्थानीय सरकारले प्रयोग, स्थानीय सरकारले आफ्नो स्वामित्वमा भनौँ न लिजमा दिन सक्ने गरी एउटा अवस्था सिर्जना गरौँ र त्यहाँका गरिब किसान दलितहरूलाई बिउ पुँजी सहितको जग्गा दिउँ र अरू सहकारीहरूलाई जग्गा दिएर उत्पादन वृद्धि गर्ने, रोजगारी सृष्टि गर्ने कुरा गरौँ। किसानहरूलाई मेलैमा ऋण दिने र त्यही नै फेरि असुली गर्नका लागि आज म अर्थमन्त्रीलाई सुझाव राख्न चाहन्छु। त्यसको लागि उनीहरूलाई दिने एउटा हाम्रो डिप्राइभ सेक्टरको जो लोन छ, आजको डिपोजिटको आधारमा 5% डिप्राइभ सेक्टरमा दिनुपर्ने, 2%मा दिनुपर्ने जो पैसा छ त्यो 3 खरब 4 खरब बराबरको छ। त्यो पैसा सरकारी स्वामित्व भएको ग्रामीण लघुवित्तको कार्यालय प्रत्येक पालिकामा खोलौँ, त्यहाँ त्यो पैसा राखौँ, त्यो मार्फत कृषिमा लगानी गऱ्यो भने साना किसान सबैले उत्पादन वृद्धि गर्न सक्नेछन्। त्यो पैसा पनि त्यहाँ छ। मैले यो कुरा पनि यहाँलाई सुझाव राखेँ। र त्यसै गरी अब त्यसपछि सङ्कलन केन्द्र र बजारको सुनिश्चितताको कुरा पनि सँगसँगै गरौँ। खानेपानी र ग्रामीण सडक र विद्यालय लगायतका पूर्वाधारहरू समुदायलाई दिउँ, समुदायले बनाउँछ आफ्नो कुरा आफै गर भनेर समुदायलाई दिने गरौँ। समुदाय हाम्रो विकास दिनबाट टाढा भएको छ, समुदायलाई साथमा लिनुका लागि यो आवश्यक छ, उनको योजना, उनको सहभागिता जरुरी छ।
पूर्वाधारतर्फमा म के भन्न चाहन्छु भने काठमाडौँ मुगलिङ र चितवन सडकको हामी बार बार कुरा गर्छौँ, दुर्घटना हुन्छ, बसहरू खस्छ, सारा हुन्छ। एउटा कुरा म फेरि यहाँ आज फेरि अर्कोचोटि दोहोऱ्याएर भन्न के चाहन्छु भने 53 मिनटमा चितवनको टाढीमा पुगिने गरी मैले नै डिपिआर गर्न लगाएर लगानी बोर्डलाई हस्तान्तरण गरेको एउटा रिपोर्ट छ, त्यो हेरेर त्यो कुरा बजेट हाल्नु पर्दैन, नीतिमा ल्याउनुहोस् र त्यसमा कुनै लगानीकर्तालाई टोल उठाएर त्यसको पैसा तिर्ने गरी दिनुभयो भने 53 मिनटमा चन्द्रागिरीको मुनिबाट सिधै थाहा हुँदै चितवन पुग्ने एउटा बाटो 53 मिनटमा जाने बन्छ, त्यो बनाऊ, जनजनको क्षति पनि कम हुने र समय पनि बच्ने कुरालाई पनि म यहाँ राख्न चाहन्छु। त्यसै गरी 48 घन्टाको घुमाउरो यात्रा गर्ने जुम्लाका मान्छेहरूको लागि जारकोट र जुम्लाको बिचको टोप्ला लेकको चार किलोमिटरको मात्रै छ, त्यो 4 किलोमिटरको मात्रै छ हुन्छ, त्यो एउटा टनेल बनायो भने 12 घन्टामा काठमाडौँ आइपुग्ने अवस्था सिर्जना हुन्छ। त्यसमा पहिले फिजिबिलिटी गर्न बजेट पनि छुट्टिएको थियो, त्यसलाई अहिले अगाडि बढाउँ भन्ने कुरा राख्न चाहन्छु। अब यहाँ पर्यटनको कुरा अरू कुरा आयो। हाम्रो धार्मिक पर्यटनको लागि लिमी भ्याली आजको महत्त्वपूर्ण कुरा हो। लिमी भ्यालीमा पचासौँ लाख मान्छे जान चाहन्छन्, त्यहीँबाट कैलाश दर्शन गर्न सकिन्छ, मानसरोवर दर्शन गर्न सकिन्छ। त्यसका लागि तारमा आधारित नयाँ प्रविधिको आज पढुवे लगायतका कुराहरू आइरहेका छन्, त्यो खालको यातायात बनाउने कुरा पहिले पनि आएको थियो, यसलाई प्राथमिकता राखौँ। त्यसै गरी सगरमाथाको हाम्रो एभरेस्ट होटेलको वरिपरि पनि त्यो खालको चतराबाट त्यहाँसम्म पुग्यो भने 50 लाख युवा त्यहाँ सेल्फी विथ सगरमाथा भनौँला आइहाल्छन् त्यहाँ सेल्फी खिच्न, र लिमी भ्यालीमा 50 लाख होइन 1 करोड पर्यटन यहीँ इन्डियाबाट मात्रै, हाम्रो छिमेकी मुलुकबाट मात्रै आउँछन्। त्यस कारणले त्यतातिर हामीले यसलाई प्राथमिकता दिउँ, विगतमा पनि आएको छ, यसलाई प्राथमिकता दिनुभयो भने सायद हामी अगाडि बढ्न सक्छौँ। तुलनात्मक लाभ भएका क्षेत्रहरू हामी पहिचान गरौँ। आज फलाम खानीहरू देशमा प्रशस्तै छन्, फलाम खानीको उत्खनन गरौँ र हामीले त्यसको र मेटेरियल हामी यहीँ तयार गरौँ र फलाम हामीसित हुन बित्तिकै हामी आत्मनिर्भर हुन्छौँ निर्माण क्षेत्रमा, त्यतातिर हामी ध्यान दिउँ। र यसरी अब आगामी दशक एउटा हामीले पानीको बहुआयामिक र जलाशययुक्त आयोजनाको निर्माणको दशक बनाऊँ। त्यसको लागि कर्णाली चिसापानीमा वैदेशिक लोन लिउँ, हुम्ला कर्णालीमा, मुगु कर्णालीमा हामीले रेमिटेन्सको कुरा लगाउँ र के अरे पाथिभरामा, अरे अपर अरुणमा नेपाली जनताको लगानी गरौँ। सञ्चय कोषसित पनि खरबौँ पैसा छ, त्यो लगानी गरेर अब हामी त्यो कुरातिर हामी अगाडि लागौँ। अब यसै गरी थुप्रै अरू विषयहरू पनि छन्। सभामुख महोदय, म आफ्नो कुरा सिद्ध्याउँदैछु। बुढी गण्डकी, नलसिंहघाट लगायत नौमुरी लगायतका जलाशय योजनाहरूलाई अगाडि बढाउँ। सामाजिक विभेद अन्त गर्ने गरी दलितमा भइरहेको जो हिंसा छ, महिलामाथि भइरहेको जो हिंसा छ, त्यो हिंसा र त्यो अपराधलाई अन्त्य गर्नका लागि कानुनी मान्यता, समाजको चेतना बदल्नुपर्छ, सामाजिक सांस्कृतिक रूपान्तर अभियान चलाउनुपर्छ। त्यसका लागि त्यो खालको योजना कार्यक्रम पनि हामी अगाडि ल्याउँ। स्थानीय तहले हामीले आफ्नो ठाउँबाट घर घरमा पाइरहेको जो सुविधा छ, सेवा छ, त्यसलाई प्राथमिकता, स्थानीय तहलाई प्राथमिकता दिउँ। प्रदेशलाई प्रदेशबीचको सकारात्मक प्रतिस्पर्धाको रूपमा समृद्धिको मोडेल बनाउने गरी त्योलाई प्राथमिकता दिउँ। र म अन्तमा के भन्न चाहन्छु भने रुकुमको स्थानीय तहको सरकारले मिलेर एउटा कम्पनी बनाएर हाइड्रो बनाउँदैछ, वार्षिक 10 करोड आम्दानी हुने गरी, त्यसको लागि स्वीकृति भएको ऋण रोकिएको छ, ऋण त्यसलाई नरोकौँ, त्यो एउटा मोडेल बन्न सक्छ। एउटा दुध उद्योग 40,000 लिटरको दुध उद्योग बनाएर त्यसबाट आम किसानलाई आम्दानी वृद्धि गर्ने कुरा भएछ, सरकारले दिएको बजेट काटिएको छ। यस्तो कुरा गर्दा बजेट बनाएर पनि के गर्नु, बनाएको बजेट काट्ने परिस्थिति प्रचलन जो छ त्यसले गर्दाखेरि समस्या पैदा भएको छ। त्यस कारणले अर्थतन्त्रको पुनर्संरचना आयातमुखी होइन, उत्पादनमुखी अर्थतन्त्रमा लैजानको लागि एउटा नयाँ अभियान, नयाँ बहस, नयाँ राष्ट्रिय सहमति आवश्यक छ। यो बजेटको छलफल आज मान्यज्यूहरूले जसरी यहाँ राख्नुभएको छ, बजेट पछि पनि उहाँहरूको यो भाषा नबदलियोस् भन्न चाहन्छु। धन्यवाद।